Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो एकदम सजिलो हुनेवाला छ, धेरै लामो पनि हुन्न हैन। डाटाबेस ट्रान्ज्याक्सनको बारेमा हेर्छौँ। हामीले एटोमिसिटी भन्ने कुरा ज्याङ्गोमा एकचोटि हेरिसकेछौँ सायद है। कतिले ज्याङ्गो कोर्स गरिराख्नु भएको छ, त्यसमा एटोमिसिटीको कुरा आएको छ, जसमा के भनेको थियौँ भने कुनै कुराहरू जस्तो फर्म डाटाहरू भयो, लामो डाटाहरू छ, लङ हैन हाम्रो चाहिँ प्रोसेस छ भने कमिट र रोल ब्याक हुन्छ, आधी डाटा सेभ गर्ने कुरा हुँदैन हैन। अब सबै डाटा चाहिँ आएको छ टाइममा भने मात्रै हामीले चाहिँ सेभ गर्ने, नत्र नगर्ने भन्ने कुरा पनि हामीले एटोमिसिटीको कुरामा एटोमिक ट्रान्ज्याक्सन, एटोमिक रिक्वेस्टको कुराहरूमा चाहिँ हेरिसकेका छौँ अलिकति हैन। त्यसै हिसाबले अब यहाँ पाइथनमा पनि के हुन्छ भने डाटाबेसमा ट्रान्ज्याक्सन हुन्छ, जसमा हामीले कुनै काम गर्न या त्यसलाई फेरि हटाउन सकिन्छ हैन। अब ट्रान्ज्याक्सन भनेको सिङ्गल युनिट वर्क हो, जसमा चाहिँ एउटा युनिट हुन्छ काम गर्दा सबै कामहरू चाहिँ एउटा एकचोटिमा एउटा सबै कामलाई ग्रुप बनाएर चाहिँ चलाइन्छ कि त्यो कोडहरू चट्ट चल्छ, यति आधी चल्यो आधी चलेन भन्ने कुरा त्यसरी हुँदैन हैन। अब डाटाबेसमा के हुन्छ भने एसिड प्रोपर्टी हुन्छ, एटोमिसिटी हुन्छ, भनेको चाहिँ अल ओर नथिङ भन्ने चाहिँ हुन्छ कि एटोमिसिटी हैन। कन्सिस्टेन्सी हुन्छ, आइसोलेसन हुन्छ, ड्युरेबिलिटी हुन्छ। अनि के हुन्छ भने माइएसक्यूएलमा कमिट, रोल ब्याक र सेट अटो कमिट चाहिँ हाम्रो युज हुन्छ ट्रान्ज्याक्सन चाहिँ कनेक्ट गर्नको लागि। सुरुमा डाटाबेस कनेक्सन बनाउने अनि एसक्यूएल क्वेरीहरू चाहिँ चलाउनु छ भने चलाउने हैन। We can combine टूको SQL query, दुईवटा चाहिँ क्वेरी गर्न पाइन्छ, एउटै एसक्यूएल सिङ्गल ट्रान्ज्याक्सनमा दुईवटा क्वेरीहरू चलाउन पाइन्छ। अटो कमिट चाहिँ हामीले फल्समा चाहिँ राख्ने भनेको छ अनि एक्जिक्युट गर्ने। यदि सबै चाहिँ चल्यो राम्रोसँग भने कमिट गर्ने, होइन भने कमिट नगर्ने। त्यही नै हो भनेको चाहिँ सबै पहिला चलाउने क्वेरी चलेपछि कमिट गरेपछि बल्ल ल है सेभ गर्ने भनेको हो कमिट भनेको। रोल ब्याक भनेको चाहिँ पहिलाको जस्तै हुन्छ भनेको छ। अटो कमिट भनेको हो यो भ्यालु हामी ट्रु फल्स गर्नु पनि पाइन्छ। अटो कमिट हेर, हामीले कनेक्सन डट कनेक्सनको प्रोपर्टी अटो कमिट भन्ने, त्यसलाई ट्रु या फल्स गर्नु चाहिँ पाइन्छ। अब यसको इक्जाम्पल हामीले हेर्छौँ, कति सजिलो छ। यसको इक्जाम्पल त केही गर्नै पर्दैन। डाटाबेसमा गएर डिलिटिङ हेऱ्यौँ। अब आज हाम्रो कमिट एन्ड रोल ब्याक भन्ने कुरा हेर्छौँ है। Commit and roll back of the transaction of the TRAN transaction हैन। ल, कमिट रोल ब्याक कसरी गर्ने? पहिलो कुरा कमिट रोल ब्याक गर्न हामीले पहिला त डाटाबेस बनाएर हैन, डाटाबेस यसमा जाऊँ, क्वेरीमा क्रिएट डाटाबेस र क्रिएट टेबल गर्नुपर्छ। क्रिएट डाटाबेस भनेर डाटाबेस पहिला बनाउनु पर्यो। क्रिएट डाटाबेस ज्याङ्गो भनेर चाहिँ हामीले यो चलाउने। अनि हामीले च्याट जिपिटीलाई एउटा कोड मागौँ है, Give me query to create a table, create a database and table लेख्नुपर्छ। Database and table, यहाँ आएर क्रिएट डाटाबेस, युज डाटाबेस। ल यो ठिकै छ, चलान। कनेक्सन ट्रु छ भने प्रिन्ट कनेक्सन सक्सेसफुल, एल्स यहाँ ठिकै छ यो।
Else not connected पनि लेख्नु पर्यो नि। Print error in the connection. Unknown database Django अरे। युज पनि गर्नु पर्यो नि हैन, युज पनि नगरेर क्या हाम्रो समस्याको। युज ज्याङ्गो लेख्नु पर्यो, युज ज्याङ्गो। बल्ल हुन्छ कि। अब एसक्यूएल वर्कबेन्च चाहिँ ओपन गरौँ अनि हेरौँ। ज्याङ्गो चाहिँ बन्यो बन्न त, अब समस्या कहाँ आयो? क्रिएट डाटाबेस पनि बन्यो। हामीले कमिटै गरेका छैनौँ होला हैन। यहाँ एक्जिक्युट क्वेरी, अब चलाउँ है। क्रिएट डाटाबेस ज्याङ्गो अरे अननोन, यहाँ के भन्छ यसले? Str object has no attribute execute अरे। DB cursor str attribute त होइन नि त। रोक है, हाम्रो समस्या कहाँ छ भने कनेक्सन गऱ्यौँ, ठिक छ, कनेक्सन सक्सेसफुल आउँछ, कनेक्सन सक्सेसफुलै आएन एउटा कुरा, डाटाबेस ज्याङ्गो छँदै छैन कि, त्यही भएर इरर आएको हो कि हाम्रो। अब चलाउँ है, अब चाहिँ सब सही छ। अब बल्ल हामीले यहाँ डाटाबेसमा डाटाबेस ज्याङ्गो, अब पहिले डाटाबेसमा हामी कनेक्टेड छौँ होइन। अब टेबलको कुराहरू पनि यहाँ यसले दिएको छ हामीलाई। टेबल बन्यो होइन। टेबल पनि बन्यो। ओके, अब फर्मेटिङ रेडी, अब यसलाई चलाऊँ, चल्यो। अब गएर हेर्दा हाम्रो यहाँ गएर यसलाई रिफ्रेस गर्ने हो भने टेबल पनि बनेको छ। टेबलमा गएर हेर्ने हो भने हेर युजर नामको टेबल हाम्रो बनेको छ। ID, email, password, created at भनेर। अब पहिलो कुरा है, यहाँ हेर, कुनै डाटा पठाउनु छ तर कमिट गर्नु छैन भने हामी कमिट गर्दैनौँ भने नि यो कमिट हुन्न के, जबसम्म कमिट लेख्दैनौँ नि यो चल्दैन। फर इक्जाम्पल now insert भन्ने लेखौँ है, now insert 10 data. के हुन्छ भने क्वेरीलाई हामीले अलिक रिफ्रेस गरौँ, now add 10, commit नगर्दासम्म कुनै पनि डाटा गएर सेभ हुन्न। अनि रोल ब्याक गऱ्यौँ भने जहाँको त्यही पहिलाको ठाउँमा आउँछ क्या। हेर है, 10वटा डाटा यसले चाहिँ हाम्रो राखिदियो। जस्तो म यहाँ गएर इन्सर्ट इन्टु भनेर भ्यालुज भनेर अलिकति यो त होइन, हुन त हाम्रो ब्याक स्ल्यास होइन। अब ल भयो होइन, सबै अब इरर गयो। अब यसलाई हामीले कमिट गर्दैनौँ भने केही पनि हुन्न। हेर एक्जिक्युटेड भन्ने केही पनि डाटा जाँदै गयो होइन कि, रिफ्रेस गरौँ, छैन। तर कमिट गरे पर फेरि के हुन्छ, जान्छ कि। कमिट गऱ्यौँ भने डाटा सेभ हुन्छ यहाँ। अब कमिट गर्छौँ भने डाटा के हुन्छ, सेभ हुन्छ। कमिटले त्यही गर्छ काम। सक्सेसफुल्ली क्वेरी चल्यो भने ठिकै छ, कमिट गर्छ, होइन भने यहाँ हाम्रो कमिट हुन्न। त हामीले इफ यताउति यताउति गर्न सकिन्छ क्या। ट्राई गर्ने, यदि ठिक छ भने कमिट गर्छ होइन, नत्र भने ट्राई गर्छ, एक्सेप्ट गर्छ, एल्स गर्ने के, नत्र भने के गर्ने यताउति। हामीले चाहिँ ट्राई एक्सेप्ट एल्स र फाइनली त हेऱ्यौँ, त्यसरी हामीले काम गर्न सकिन्छ। अब यहाँ गएर हेर्ने हो भने यसलाई रिफ्रेस गर्ने भने सब हाम्रो चाहिँ आयो डाटा हेर है, क्रिएटेड एट भनेर सब आएको छ। ए आयो क्या हेर्न, आयो नि। यही काम हाम्रो कमिटको काम यही नै हुन्छ। रोल ब्याकको काम के हुन्छ, फेरि हाम्रो डाटाले पछाडि जेको त्यही लाने, पछाडि लाने काम हुन्छ रोल ब्याकको है। हेर एक्सेप्ट गरेपछि रोल ब्याक गर्छ, एक्सेप्ट गरेपछि कनेक्सन डट रोल ब्याक चाहिँ गर्नु पर्यो। प्रिन्ट गरेर कनेक्सन डट रोल ब्याक गरेपछि पहिलाको ठाउँमा जेको त्यही रोल ब्याक हुन्छ। जस्तो जुन जुन डाटा हाम्रो जुन ट्रान्जेक्सन अनुसार भयो नि, त्यो डाटाले के गर्छ भने गर्नु भएन है भनेर चाहिँ भनिदिन्छ। डाटालाई जेको त्यही पहिलाको चाहिँ ठाउँमा चाहिँ ल्याइदिन्छ। कमिट र रोल ब्याकको यही हो। अनि सेट अटो कमिट भनेको त्यो हामीले चेन्ज गर्नु पाइन्छ, ट्रु या फल्स गर्नु पाइन्छ। यहाँ आएर अटो कमिट भनेको नि कनेक्सनको भ्यालु हो कि त्यो फल्स गर्नुपर्छ अटो कमिटलाई होइन। त्यसपछि फल्स गऱ्यौँ भने आफूले अटोमेटिकली कमिट या हाम्रो रोल ब्याक हाम्रो इच्छाअनुसार पठाउन चाहिँ पाइन्छ। ल आजको भिडियो यति नै थियो। केही कन्फ्युजन भयो मलाई भन्ने, यो भिडियो मैले एन्ड गरेँ।